प्रधान न्यायाधीश ओम प्रकाश मिश्रले विचाराधीन मुद्दामा समाचार सम्प्रेषण गर्दा त्यसबाट नकारात्मक असर पर्ने गरेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा संवैधानिक तथा कानून पत्रकार मञ्चले बडादशैं, तिहार, छठ लगायत चाडपर्वका अवसरमा आयोजना गरेको चियापान कार्यक्रममा प्रधान न्यायाधीश मिश्रले विचाराधीन मुद्दाका समाचार लेख्नाले न्याय सम्पादन र मानव अधिकारमा समेत क्षति पुगेको हुँदा आगामी दिन यस्ता मुद्दामा समाचार नलेख्न आग्रह गर्नुभयो। उहाँले प्रत्येक निकायमा सुरक्षाको आवश्यकता भएको उल्लेख गर्दै न्यायालयभित्र पनि सुधार गरेर अगाडि बढ्न आफू तयार रहेको र त्यसका लागि कानुन व्यवसायी र सञ्चार माध्यमको सहयोगको आवश्यकता भएको बताउनुभयो। न्यायालयको सुधार गरी जनतामा न्यायको अनुभूति दिलाउने तरिकाले न्यायालयले काम गरिरहेको समेत स्पष्ट पार्दै प्रधान न्यायाधीश मिश्रले प्रेसलाई आफूले सम्मान गर्ने र न्यायालयमा पनि प्रेसबाट बाटो खुला रहेको बताउनुभयो।
के देखिराखेको छ सबभन्दा बढी हामीलाई अप्ठ्यारो पर्ने, मलाई भन्न लाज छैन भने त जान लाग्यो, त्यसैले चाहिँ भन्छु, यो मिडियाको जो हुन्छ जो विचाराधीन मुद्दामा चाहिँ लेखिराखेको हुन्छ त्यो सबभन्दा बढी चाहिँ अदालतलाई क्षति पुर्याइराखेको छ र मानव अधिकारलाई क्षति पुर्याइराखेको छ, तपाईँको न्यायलाई क्षति पुर्याइराखेको छ। त्यो कुराहरू चाहिँ हुन दिनु हुँदैन भन्ने यसै माध्यमबाट म चाहिँ यसै ठाउँबाट म चाहिँ यहाँहरूलाई आह्वान पनि गर्दछु। यहाँहरूले प्रेम गरेर बोलाउनु भएको छ, हामी तपाईँहरूलाई माया गर्छु, तपाईँहरूलाई सम्मान गर्छु, अरू कुनै कारण होइन। र इन्टर्न तपाईँको त्यसको प्रतिफल स्वरूप हामीले पनि चाहिँ यहाँहरूबाट भ्रष्टाचार छुट्नु भएको छ फेरि ल उहाँले त्यसको अपेक्षा हामीलाई पनि राख्दछौँ। साँच्चीकै भन्नुहुन्छ भने जुनसुकै निकायमा सुधारको आवश्यकता छ, जहिले पनि रहिरहन्छ। जो निकाय सुधारको ठाउँ रहँदैन त्यो निकाय कहिले पनि चाहिँ भाइबल हुन सक्दैन, त्यो अगाडि बढ्न सक्दैन।
कार्यक्रममा मञ्चका अध्यक्ष लीलाधर उपाध्यायले विगतमा न्यायालयमा धेरै उतार चढाव आउने गरेको स्मरण गराउँदै जनताले न्यायको अनुभूति गर्ने गरी न्याय सम्पादन गर्नुपर्नेमा जोड दिनुभयो।